यतिखेर चाहिँ हामी दार्चुला जिल्लाको यो चाहिँ ब्यास गाउँपालिका वार्ड नम्बर 2 दुमलिङ गाउँमा छौँ दर्शक महानुभावहरू। यतिखेर चाहिँ श्रमदानको लहर पूर्वदेखि सुदूरपश्चिम महाकालीसम्मको श्रमदान श्रम संस्कृति पार्टीका केन्द्र अध्यक्ष हर्क साम्पाङको यो अभियानले आज नेपालभरि नै श्रमदाताहरू फैलिसकेको छ। देश विकास अब श्रमदानबाटै हुन्छ भन्ने कुरा प्रष्ट हुन सक्छ दर्शक महानुभावहरू। त्यसै सिलसिलामा आज यतिखेर हामीसँग श्रमदाता पनि हुनुहुन्छ, उहाँ पनि पूर्व धरानदेखि आउनुभएको छ। उहाँसँग हामी कुराकानी गर्नेछौँ, सम्पूर्ण के के भयो, कसरी गर्दै हुनुहुन्छ भन्ने कुरा उहाँसँग कुराकानी गर्नेछौँ। सर नमस्कार।
सर्वप्रथम thank you Khorsani online टिभीलाई, अनलाइन मिडियालाई।
हजुर, आफ्नो परिचय दिनुहोस् सर।
श्रमदानको नयाँ अभिवादन स्वीकार्नुहोला सम्पूर्ण देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनी। मेरो नाम धर्मेन है, अनि सामाजिक सञ्जालमा एमबी राई भनेर पनि चिन्छ मेरो डकुमेन्ट्समा चाहिँ।
हजुर हजुर
र म चाहिँ धरानबाट आइपुगेँ यहाँ श्रमदानको क्रममा। हामी 3 गतेदेखि हिँडेर ठ्याक्कै 3 दिनमा यहाँ आइपुग्यो र श्रमदान आएको भोलिपल्टबाट नै बेलुका आइपुगेको।
हजुर
भोलि बेलुकाबाट, त्यसको बिहानबाट नै हामीले सुरु गऱ्यौँ आधा दिनसम्म। अनि त्यहाँदेखि चाहिँ हिजोबाट चाहिँ कन्टिन्यू बिहानदेखि बेलुकासम्मै। आज तेस्रो दिन हो। एकदम खतरा तरिकाले, झकास तरिकाले चलिरहेको छ हाम्रो श्रमदान चाहिँ। यहाँ चाहिँ दार्चुलाको दुमलिङ वडा नम्बर 2 पर्दो रहेछ।
हजुर,
यहाँ चाहिँ विशेष पहिला 7-8जना, एक्ज्याक्टली कति हो है, 7-8जनाको ज्यान गइसकेको रहेछ यहाँ यही खोलादेखि।
यही खोलामा होइन त?
हजुर, खोला चाहिँ यही हो, यहाँदेखि मुनि अलिक मुनि पनि रहेछ होइन।
हजुर
मुनि गाउँको मान्छेहरू चाहिँ धेरै गइसकेको हुँदाखेरि यहाँ चाहिँ आएर श्रमदान गर्नु पाउँदाखेरि होइन, यतिको उहाँहरूलाई सहयोग होइन, मद्दत गर्नु पाउँदाखेरि चाहिँ आफैलाई खुसी लागेको छ है। र सबैको यो एउटा मानवीयता पनि हो, एकले अर्कालाई मद्दत गर्नु होइन, दिनदुखीहरूको लाई सहायता गर्नु भनेको कुरो एउटा धर्म पनि हो, पुण्य पनि हो। त्यसकारण हामी एकदम खुसी पनि छौँ यो क्षणमा।
तपाईँहरू धरानदेखि यहाँ दुमलिङ यो दार्चुला कतिजनाको टोली आउनुभयो श्रम गर्नको लागि?
हामी धरानबाट ट्याक्कै 72जना हिँड्यौँ, प्रस्थान गऱ्यौँ होइन।
हजुर
हाम्रो प्रसाद राईको अगुवाईमा त्यहाँबाट उहाँको लिडिङमा आइपुग्यो।
हजुर
एकदम आउँदा पनि राम्रै भयो बाटोतिर भन्दाखेरि एक ठाउँमा अलिकति यो के भन्छ कर्णाली नदीदेखि अलिक अगाडि के भन्ने ठाउँ रहेछ, त्यहाँ चाहिँ मोटर बाइकले एउटाजना मान्छे एक्सिडेन्ट गरेको रहेछ। अनि उसको क्षतिपूर्ति भनेर चाहिँ त्यहाँ स्ट्राइक रहेछ। अनि हामी चाहिँ हजुर हो।
त्यो अतरिया भन्दा अगाडि होइन त?
अनि त्यहाँ चाहिँ हामीलाई डाइरेक्ट गाडीहरू कोही पास नभएको रहेछ 2 दिन अगाडिदेखि। त्यो भएर हामी पनि घुम्न बाध्य भयो। फेरि ब्याक गएर कर्णालीको ब्याक अलिक अगाडिबाट फेरि तल टिकापुर के भन्छ धनगढी टिकापुर हुँदै फेरि यता आयौँ हामी।
धनगढी।
त्यसरी आउँदै क्रममा एकदम हाम्रो यात्राहरू पनि राम्रो भयो। 3 दिनको हाम्रो यात्रा एकदमै अविस्मरणीय नै छ। र हामी चाहिँ अझै सर्टकट आयौँ, तल दुमलिङबाट इन्डिया बोर्डर पार गरेर महाकाली नदीको के पारिपट्टि किनारा किनारा आएर हजुर मालगाउँ हुँदै आएर फेरि यता उकालो चढ्यौँ।
अनि यता किनार किनार मालगाउँ हुँदै आउनुभयो होइन?
एकदम यहाँको खुसी लाग्छ, जे होस् यहाँको वातावरण, भौगोलिक स्थितिहरू, यहाँको रमाइलो डाँडाकाँडा हिमाल होइन, यहाँको मनोरम दृश्यले एकदम मनै पनि एकदम बहकिएको अवस्था पनि है।
र पूर्व र पश्चिममा के अन्तर पाउनुभयो त तपाईँले?
हामी पूर्व र पश्चिम, हजुर हामी पूर्वको मान्छे पश्चिम आउँदाखेरि सर्वप्रथम त एकदमै है एक्साइटेड छौँ, खुसी, घुम्न पनि पाइयो। यहाँ त अवसर पनि, काम पनि, प्लस होइन सहायतादेखि लिएर एकदम सौभाग्य भनौँ न पूर्वको मान्छे पश्चिम।
यो श्रेय चाहिँ कसलाई दिन चाहनुहुन्छ?
यो श्रेय चाहिँ सिधै हाम्रो श्रमदाता होइन माननीयज्यू श्रमपिता हर्क साम्पाङज्यूलाई नै जान्छ, साथै समस्त पार्टीलाई जान्छ होइन। यसरी गर्न पाउँदाखेरि एकदम गर्व लागेको छ।
आज हर्क साम्पाङ नजन्मिनु भएको भए यस्तो हुन्थेन होइन त?
र हुन्थेन होला, सायद हुने भएको थिएन र हुन्थेन पनि होला जस्तो लाग्छ। उहाँ जस्तो महान होइन, महान महापुरुषलाई चाहिँ सबैले साथ दिउँ भनेर चाहिँ हामी लागि परेको हो। र पूर्व अघि भन्नुहुँदै थियो है, पूर्व र पश्चिमको अन्तर भन्दाखेरि पूर्वमा चाहिँ हाम्रो अलिक खेतीबाली ज्यादा, तर यहाँ चाहिँ विकट ठाउँहरू होइन, पहाडी इलाका, यो श्रृङ्खला एकदमै चट्टानै चट्टानको श्रृङ्खला, अलिक माथि माथि हिउँ पनि परिरहेको हिमालहरू है, त्यति अन्तर देखियो।
र पूर्व र अलिकति भाषामै पनि अलिकति डिफरेन्स पाइयो होइन। यहाँको मान्छेहरूले यताकै भाषा बोल्दो रहेछन् होइन, पूर्वको पूर्वेली नै छ। जे होस् अलिकति खुसी लाग्छ होइन, भाषा नमिले पनि हामी मानवीयता होइन, एउटा मानवको नाताले हामी यसरी जोडियो होइन एक आपसमा। आज हामी इलाममा पश्चिममा परेको बेला इलामको मान्छेहरू पूर्वको मान्छेहरू आएर सहयोग गरेको छौँ भने भोलि पूर्वमा त्यस्तै आपत्तिहरू परेको बेला पश्चिमको मान्छेहरू आएर सहायता गर्नु होइन, त्यसरी मिलाउनु एउटा मानवीयता हो है। एकदम सभ्यतामा आउँछ। साथै यो एकदम के भन्छ पुण्य काम भनौँ न, सबैभन्दा ठुलो त होइन।
तपाईँहरूको अनि श्रम संस्कृति पार्टीका केन्द्र अध्यक्ष माननीय हर्कराजज्यूले स्ट्याटसमा लेख्नु भएको थियो, म मरिसकेको मान्छे हो, म जनताहरूको लागि मात्र बाँचेको छु, जनताको दुःख पीडा मर्म बुझ्नको लागि मात्र बाँचिरहेको भनेर उहाँले आफ्नो स्ट्याटसमा लेख्नु भएको थियो। तपाईँले पनि देख्नुभयो होला सायद। यो सुनिरहँदा तपाईँलाई कस्तो अनुभव भयो भन्नुहोस् त?
हामी खाना खान आउँदैछौँ है। हजुर, यो चाहिँ उहाँले सही पनि भन्नुभयो होइन।
हजुर।
अब उहाँ जस्तो भिजन भएको होइन, भिजन भएको मान्छे, उहाँ जस्तो एउटा एजुकेटेड पर्सन पनि होइन, लिटरेचर फुल्ली लिटरेचर भनौँ न होइन, मास्टर डिग्री डबल गरिसक्नु भएको मान्छेले होइन, उहाँको भिजन धेरै छन्। उहाँले भन्नुभयो होला अब हामी अलिक होइन नर्मल लेभलको होइन एजुकेटेड मान्छेहरूले त्यो गर्न सक्छौँ भने अझै अनलिटरेचर पर्सनहरूले त यो कुराहरूलाई होइन गहन मनन गर्न पनि निकै गाह्रै हुन्छ। त्यसो गर्दाखेरि उहाँको महान कार्य सही हो, सबैले जति कोसिस गरे पनि होइन, जति राम्रो गरे पनि अब उहाँहरूलाई जस दिनको ठाउँमा कति कुराहरू होइन उहाँलाई अपजस दिने, त्यस्तै उहाँको विरुद्धमा खुट्टा तान्ने त्यस्तो कामहरू भइरहेको छ। सायद त्यो भएर पनि होला। र यो कामलाई चाहिँ सबैले साथ दिएर अगाडि बढ्नुपर्ने भन्ने चाहिँ हाम्रो पनि सोच हो। र यसैमा अलिकति म कुरा थप्न गएँ है।
हजुर।
म सानै उमेरमा हामी पनि फौजी ब्याकग्राउन्डबाट आएको मान्छे, त्यति कुराहरू बोल्न पनि आउँदैन। अनि श्रम संस्कृतिको एउटा मोटो चाहिँ छ, हामी कामभन्दा होइन सरी हामी बोलीभन्दा वचन भाषणहरूभन्दा काम गर्न जान्ने मान्छे है, काम गरेर चाहिँ ज्यादा गर्ने मान्छे हो। र यो काम गर्नु पाउँदा एकदमै हामी खुसी छौँ है, हर्षित पनि छौँ।
तपाईँ
किनकि अब सानै उमेरमा विदेश गएर त्यत्रो बिताएर मैले 23 वर्ष 24 वर्ष टोटल गरेको छु।
कुन देशको फौजी हुनुहुन्छ तपाईँ?
म यता इन्डियन आर्मी हो, तर मैले रिजाइन दिएँ है।
कति वर्ष सर्भिस गर्नुभयो?
16 वर्ष सर्भिस गरेँ मैले। मैले रिजाइन दिनुको कारण चाहिँ यता बुनाइतिर अपर्च्युनिटी थियो जिआरयुमा है।
हजुर।
मेरो सबै आफन्तहरू ब्रिटिस आर्मीमै हुनुहुन्थ्यो, दाइ पनि हुनुहुन्थ्यो। त्यो भएर मैले पहिल्यै नै खबर पाइसकेको थिएँ र म चाहिँ यता सर्ट गरेर बुनाइतिर जान्छु, यसो मुख पनि फेरिने देश पनि हेरिने भन्ने मनसायले मैले छिटै रिजाइन दिएँ। अनि आएर बुनाइ गएँ। बुनाइ जिआरयुमा 7 वर्ष जति बसेँ है। र 7 वर्षमा पनि मलाई त्यस्तै भयो होला, अब देश पनि हेऱ्यो मुख पनि फेरियो होइन, मरिलानु केही छैन, एक बारको जिन्दगी है भनेर त्यताबाट पनि म फेरि 7 वर्षमा रिजाइन नै दिइहालेँ। हुन चाहिँ त्यहाँ हामीले 60 वर्षसम्म उमेरसम्म, अहिले म रनिङ 50 लागेँ है, अझै 10 वर्ष छ, हामीले काम चाहिँ पाउने हो 60 वर्षसम्म।
हजुर। हजुर।
तर मैले त्यता पनि रिजाइन दिएँ। कारण चाहिँ अब आफ्नै घर परिवार समय, घर परिवारलाई बालबच्चा साथै आफ्नो माटो मातृभूमिलाई सम्झेर होइन फर्केँ। उहाँलाई पनि त समय दिनु पर्यो है, जिन्दगी अर्काकै देशमा अर्काकै उसमा चौकीदारी बसेर मात्रै के जिन्दगी मर्ने बेला मात्रै आएर भन्ने मेरो चाहिँ अनौठो छ। तर यो म्यासेज अरूले कसैले हेरिराख्नु भएको छ भने होइन, देश विदेशबाट हेरिराख्नु भएको छ भने त्यस्तो नराम्रो असर चाहिँ मेरो तुच्छ वचन भनौँ न होइन, हरूले हजुरको कोमल हृदयमा चाहिँ चोट नपुगोस् भन्न चाहन्छु।
त्यो आफ्नो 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 विचार हो त, होइन त?
हजुर हो, त्यो भएर आएँ र श्रम संस्कृति गर्नु पाउँदा एकदमै ठिक लागेको छ। आफ्नै देश आफ्नै मातृभूमिमा यसरी होइन सहयोग मद्दत गर्नु पाउँदाखेरि आर्थिक भौतिक होइन नैतिक तरिकाले गर्नु पाउँदा एकदमै एक्साइटेड छौँ, खुसी छौँ भन्न चाहन्छु।
र तपाईँको माननीय हर्कराज राईज्यूलाई चाहिँ कसरी चिन्नुहुन्छ तपाईँ? उहाँलाई कसरी व्याख्या गर्नुहुन्छ?
उहाँ त एकदमै भनेर त्यो वर्णन गर्ने शब्दहरू नै होइन नहोला सायद है, पुग्दैन भनेर पनि कमी नै हुन्छ। उहाँ त्यति ऊ हुनुहुन्छ देशको लागि, आफ्नो मातृभूमिको लागि होइन। र सर्वप्रथम मैले उहाँसँग, म पनि छुट्टी बुनाइबाटै आएको थिएँ, मैले 0 पोइन्टमा फर्स्ट टाइम देखेँ, उहाँ पानीको बोतलमा भोट लिनु आउनु हुँदै थियो है, यस्तो यस्तो है भनेर भन्नुभयो। तपाईँ लाउरे हुनुहुन्छ भन्नुभयो, हजुर म लाउरे भने है। त्यहाँदेखि चिया पान कार्यक्रम पनि गरेँ होला सायद, गरियो जस्तो लाग्यो। म चाहिँ वकिङ जाँदै थिएँ माथि 0 पोइन्टतिर, अनि ल भोट मैले यस्तो माग्दैछु, दिनुपर्छ, सबै लाउरेहरू जुट्नुपर्छ देश विदेशको भन्नुभयो।
अनि पछि फेरि सेकेन्डचोटि उहाँ लौरोमा उठ्नु भएको थियो, फेरि लौरोमै हान्यो होइन, भोट उहाँले लौरोमा मेयर जित्नुभयो।
त्यतिखेर उहाँ बिजी हुनुभयो होइन?
हजुर हो। अनि अहिले माटोमा त झन् सबैले साथ दिएर होइन लागि परेरै गरिराखेको छौँ। भनेपछि त्यो बोतलमा पानीको बोतलमा भोट माग्दाखेरि सायद 12-13 वर्षको अगाडिको कुरो रहेछ है, भइसक्यो। त्यहाँदेखि म उहाँलाई चिन्छु। उहाँको जुन मलाई एक प्रकारको त्यो जिज्ञासा होइन थियो, त्यो चाहिँ एकदम मलाई मोटिभेट भयो क्या।
हजुर।
कारण चाहिँ अरू मान्छेले अहिलेसम्म म देश विदेशबाट छुट्टी आउँथेँ होइन, जान्थेँ, तर कसैले एउटा वडा सदस्यधरीले पनि पुछ्थेन क्या, यो लाउरे है परदेशी है के गर्छ उता गर्छ भनेर कोही उ थिएन कि। गण्य एउटा मान्छे जनावर जति पनि गर्ने खालको त्यस्तो खालको प्रतिनिधिहरू देखिनँ। बरु उल्टो लाउरे है, यसलाई चाहिँ कसरी खुट्टा तान्ने, यसको घर परिवार कसरी बिगार्ने, यसो समाजतिर त्यस्तो खालको समाज पनि रहेछ हाम्रो समाजमा। तर उहाँलाई पाएदेखि एकदमै म खुसी छु त्यो भएर। अनि अहिले पनि होइन लाउरेहरूलाई सम्मान गरिराख्नु भएको छ, श्रम संस्कृति पार्क बनेको छ होइन, त्यहाँ गोर्खा पार्क छ, त्यसमा इन्डियन, ब्रिटिस, गोर्खा, सिङ्गापुर होइन, नेपाल आर्मी सबैलाई एकजुट एउटै मालामा होइन, एउटै सूत्रमा बाँध्ने काम उहाँले गर्नुभएको छ क्या। त्यो पनि उहाँको एकदम महान महान विचार ऊ हो कि होइन, महान विचार हो, त्यसमा पनि उहाँले महान।
ल ल हामी अब फेरि यता दार्चुलातर्फै फर्कौँ।
साथै हजुर
जब दार्चुलामा आइसकेपछि माननीयजीले यहाँनिर शिलान्यास गर्नुभयो, शिलान्यास गरिसकेपछि त्यहाँ भिडियोहरू आउट भयो र एउटा उहाँले महाकाली नदीमा मैले पुल बनाउँछु भनिरहँदाखेरि यो सानो काठी पुलमा बनायो भनेर यो पैसा सची आएको सहयोगदाताले दिनुभएको खायो भन्ने कुराहरू पनि सामाजिक सञ्जालमा आइरहेको थियो।
हजुर हजुर
यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ? तपाईँ आज प्रत्यक्ष यो यहाँ हुनुहुन्छ, यो के सानो खोलै हो त?
हजुर हो। यस कुरामा चाहिँ म के भन्नु चाहन्छु भने अब हजुरहरूले पनि बोलिदिँदाखेरि अलिक जायज कुरा बोलिदिँदा राम्रो हुन्थ्यो कि भन्ने हाम्रो पनि अनुरोध होइन। यहाँ चाहिँ स्टन्टबाजी पनि के के भइ नै राखेको है, आलोचना विभिन्न प्रकारको आइराखेको आलोचना, त्यो नआइदिए राम्रो हुन्थ्यो। काम गर्नेले गरिराखेको छ होइन, आफ्नो साइडमा आफ्नो आफ्नो इच्छा हो होइन, इच्छा हुनेहरू आइराखेको छ, म पनि आएको छु। तर त्यस्तो होइन, यहाँ त सुन्नुभएको होला योभन्दा अगाडि यो खोलाले धेरै मान्छे मारिसकेको रहेछ होइन, मारिसकेको रहेछ। यी आएर हेऱ्यो, यी पाखा यस्तै छ, पुल बनेको छैन, बर्खामा हिउँदोमा यस्तो छ, बर्खामा झन् कस्तो होला। अनि यतिखेर चाहिँ त्यस्तो नबोलिदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ। यो अब जग पुलहरूलाई चाहिँ गरिसकेपछि यहाँको स्थितिलाई चाहिँ केही राम्रो हुन्छ कि भन्ने छ होइन। र राम्रो होस्, सबैको जय होस्, श्रमदाताको जय होस्। र यहाँनिर त्यसरी खायो यता त्यता गर्यो भन्ने होइन, खै हामीले उतैबाट बोकेको छौँ, अब चिउरा बोकेको छौँ, वाइवाई बोकेको छौँ, के के बोकेको छौँ है, खानेकुराहरू लिएर खानेकुराहरू आफै पनि लिएको छौँ हजुर।
सबै रासनहरू खानेकुराहरू आफै ल्याउनु भएको छ होइन?
अब यहाँबाट पनि मनको धनीहरूले अब दियो होला, अलिअलि कम दिएको छ होइन, अलिअलि थैथाप हुन्छ, अब मार मसलाहरू इत्यादि कुराहरू चाहिन्छ। काम गरेपछि त अलिक डाइट त हेभी नै पेल्नुपर्ने हुन्छ होइन। ढुङ्गा फुटाइ यस्तो छ, हामी 3 दिन जति ढुङ्गा फुटाएको यो कम्मर तितै अमिलै दुखिरहेको छ पाखुराहरू है। त्यसो गर्दा श्रमदान गर्नेलाई राम्रै कुरा गर्नु होला, कुरा नकाटिदिनु होला है, आफ्नो आफ्नो स्केल अनुसारको काम गर्नेलाई गर्नु दिनुहोस् भन्न चाहन्छु सम्पूर्णलाई।
र अब तपाईँ यहाँ कति दिन काम गर्दै हुनुहुन्छ, कति दिन श्रम गर्दै हुनुहुन्छ यहाँ दार्चुला यो दुमलिङमा अब?
र अब यहाँनिर चाहिँ हामी चाहिँ लगभग सकेर जाउँ कि भन्ने मनसायले नै आएको होइन।
हजुर।
अब हुन त उता पूर्वतिर पनि हाम्रो राईहरूको एउटा साकेला पर्व छ, त्यहाँ पनि अन्तिम अन्तिमतिर भेट्न पाए राम्रो हुन्छ भन्ने छ है। तर भर्सक चाहिँ यहाँ सकेर गए अति राम्रो। अनि यस विषयमा चाहिँ अब हुँदैछ काम, कति दिन हुन्छ होइन, भर्सक हामी सकेर जाने नै कोसिस चाहिँ हो, तर कम्तीमा पनि 15-20 दिन जति चाहिँ काम गर्ने नै भनेर है त्यो अठोटले आएको छौँ।
ल अन्त्यमा दुमलिङवासी, दार्चुलावासी र आम नेपाली जनताहरूलाई के भन्न चाहनुहुन्छ?
र जो उहाँहरूलाई हाम्रो तर्फबाट धेरै धेरै न्यानो माया अभिवादन र साथ सपोर्ट छ है। उहाँहरूको कारणले गर्दाखेरि हामी पूर्वको मान्छे यहाँ आइपुग्यौँ, ताकि चाहेर पनि मान्छेले यहाँसम्म आइपुग्दैन, आफ्नो प्याकेटको पैसा लगाएर पनि यहाँ आइपुग्दैन, किनकि यो त नेपाल, अब नेपाल जस्तो लामो छ तरुल जस्तो। अब पूर्व मेचीको त फेद भएको या टुप्पोमा महाकाली नदीको माथि आएर है, यो चुचे नक्सा भन्ने हाम्रो ओलीज्यूले उ गर्नुभएको होइन, चुचे नक्साको छेउमा पुगिसकेको छौँ हामी त यस्तो विकट स्थिति ठाउँमा है, त्यस्तोमा आएको छौँ।
हजुर।
र यहाँको जनताहरू, नागरिकहरू, यहाँको बासिन्दाहरूसँग सहकार्य गर्न पाइयो, यही नै सबभन्दा भाग्यको कुरो। र एक काम दुई पन्थ तिन पन्थ नै भइराखेको छ यहाँ त। एक त काम सहयोग भयो, सहायता भयो होइन भन्ने चिनजान भयो, यहाँको भौगोलिक वातावरणदेखि लिएर यहाँ टुरिस्ट होइन, राम्रो राम्रो दृश्य हेर्ने काम पायो, भिजिटको एउटा काम भयो है, पुण्यको काम भइरहेको छ। त्यसो गर्दा सबै चिज एक्सिलेन्ट भइरहेको छ।
ल हस्, समय र संवादको लागि धन्यवाद सर।
हवस्, thank you. ल हजुरलाई पनि मलाई दुई चार शब्द बोल्ने मौका दिनुभयो, हजुरलाई पनि एकदम धन्यवाद। र सबैलाई देश विदेशबाट हेरिराख्नु भएको छ भने सम्पूर्ण दर्शकवृन्दहरूलाई म यो रिक्वेस्ट गर्न चाहन्छु, हाम्रो खोर्सानी अनलाइन टिभी है, उहाँ चाहिँ इटरी होइन, इटरी बस्नुहुन्छ उहाँ भाइ एकदम मिजासिलो हुनुहुन्छ।
हजुर हजुर।
सबैले लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु अनुरोध गर्दछु।
हस्, धन्यवाद।
Thank you.